देश होइन नि त, धरान मात्रै भन्नु होला सबैजना भन्छु म चाहिँ।
हजुर।
आफ्नो छोराछोरी
यी कुराहरू एकदम समय सान्दर्भिक हुँदा पनि मेयर साहबले अभियान।
सहयोगी सहयोगी मन की धनी।
आमाको छोरा यस्तो छ है, उस्तो छ है।
नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म हाम्रो यो संसद सूर्य पार्कदेखिको यतापट्टि यो पुलमुनि छु। यत्रो खोला बगिरहेछ। पक्कै पनि आज बिहान ठुलो पानी परेको थियो। बिहान 1-2 घन्टा जति 2-3 घन्टा नै पऱ्यो। त्यति पर्दाखेरि चाहिँ खोला यत्रो बढिरहेको छ। ल खोला सुसायो है, सुसायो, खोला सुसायो, यत्रो खोला पानी रहेछ। र यहाँ पानी चाहिँ कहाँबाट आएर रहेछ? यो पानी चाहिँ भनेको त यहाँबाट पो आएको रहेछ नि, अघि कहाँबाट आएको रहेछ भनेको त पानी त यहाँबाट आएर रहेछ। ओ पानी। नमस्कार दर्शकबिनहरू, फेरि पनि म मौनता क्षेत्रमा आइपुगेको छु र हाम्रो दिदीबहिनीहरूले यहाँ हिजो धुपी रोप्नु लाग्नु भएको थियो र आज के कति रोपिसक्नु भएछ भनेर आएँ म यहाँ। र यसरी यहाँ ओ ल धुपी हिजो खनेको डोबमा चाहिँ रोपिसक्नु भएको रहेछ। उफ, तलबाट आउँदा स्यास्या हुन्छ कि एक्सर्साइज पनि हुन्छ होइन। अनि यहाँ आएर शान्त ठाउँमा बस्ने भनेर यो चाहिँ मोैनता क्षेत्र भनेर नामाकरण गरिरहेछ। यहाँ ग्रिन बुद्धहरू हुनुहुन्छ भने आज दिदीबहिनीहरूले के काम गर्दै हुनुहुँदो रहेछ उहाँहरूसँग थोरै जानकारी लिन्छु। र यसै गरेर हाम्रो यहाँ ओ
अनि खोइ त माताजी मेरो झोला।
ल है सबैजनालाई नमस्कार, सेवा नमस्कार, सेवा नमस्कार। ल के गर्दै हुनुहुन्छ तपाईँहरूले आज?
केलाउँदैछौँ रोप्नुको तयारीको लागि। अनि खोइ त माताजी
ए दुबो,
दुबो झार होइन, दुबो
झोला खोइ त मेरो झोला।
झोला तलै छोडिआएको त
ए दुबो, ल
हो नि
झारै
दुवै दुबो रोप्नुलाई ल आज चाहिँ दिदीबहिनीहरूले फाल्टै काम दुबो रोप्नका लागि यसरी आइरहनु भएको छ।
के रहेछ है।
ल नमस्कार नाना।
नमस्ते।
ओ
जम्मै जगल्टो सबै निकाल्दैछु।
ल यहाँ काम गर्दै हुनुहुन्छ नाना होइन?
यो त ऊ हो।
हजुर,
आज चाहिँ तपाईँहरूको के के प्लान छ थोरै तपाईँबाटै जानकारी लिउँ न।
अब तोले हेर त्यही हो, ती तपाईँले के लगाएको नि त्यही हो।
आज यो धुपी रोप्ने
हजुर हजुर।
म भन्छु च्याप्टे झार।
अनि अर्को धुपी रोप्ने भनेको थियो, फेरि सबैले गर्दाखेरि यसलाई चाहिँ केलाउन सजिलो पर्छ,
म चाहिँ हेर्दा उता तिनै आएँ म जति।
ए हजुर हजुर।
पछि यसलाई कटिङ गर्न पनि सजिलो हुन्छ। अनि त्यही भएर
सबै सोहोर्याइलाको एउटा त्यहाँ थियो कि बाँधो जग्गामा।
सानो सानो बनाएर
अनि दुबो चाहिँ सँगै रोप्ने हो कि फाल्टो फाल्टै रोप्ने हो?
यो नरोप्ने, यो नरोप्ने, यो चाहिँ रोप्ने।
ए यो नरोप्ने, कटिङहरू गर्नलाई सजिलो भयो है।
हजुर हजुर, पछिलाई सजिलो होस् भनेर हामीले यो रोप्ने भन्दा हुन्छ सबैजना भएर।
त्यस कारण पनि राम्रो पनि देखिन्छ। यहाँ अब माटो बिछाएर रोप्नुहुन्छ कि यत्तिकै कता कता रोप्ने हो?
यहाँ त होइन,
यहाँ होइन।
यो मुनि मुनि भिरको
ए मुनि मुनि हो।
भिरमा चाहिँ रोप्ने हो।
उसको आफ्नै बारीमा छ।
माटोलाई रोप्नको लागि यो रोपिएको हो।
ए भनेपछि अब मोैनता क्षेत्र छिट्टै होइन बनिसक्ने रहेछ तपाईँहरूले।
अब सबै कुरो पैसाले गर्छ, हामी मात्रै आएर पनि भएन।
हजुर। भएन।
अब यो त नकिनौँ ल, हामी सबै भएर ल्याएको छौँ, यो दिदीहरूले सबै भएर ल्याउनु भएको छ।
हजुर
अनि अब अरूको लागि त पैसा चाहियो होइन, अब माग्नु पनि कति माग्नु है, दिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
र पनि अब तपाईँहरूलाई अब इच्छा होइन, म त्यो ठाउँमा गएँ भए केही गर्थेँ, मेरो पनि दुई पैसा जाओस् भन्ने सोच हुने मनकारीहरूलाई चाहिँ अब यहाँ कति कुराहरू छन् त्यो अब युट्युबमा हेरिसक्नु भएको छ। अब हाम्रो सञ्चारकर्मीहरूले राखिहाल्नु भएको छ तपाईँहरूले पनि।
हजुर।
अनि त्यो हुनाले अब उहाँहरूले हेर्नुहुन्छ, त्यही अनुरूपले हाम्रो माग भनेको अब यो टाइल छ, टाली लाउनु छ।
टाली लाउनु।
हजुर, टाली लाउनु छ, टालीलाई अपुग छ पैसा। अनि त्यही भएर सबैले हेर्दै जानु होला, सहयोग गर्दै जानु होला। हामी काम गर्छौँ, हामी आफ्नै घरबाट खाजा ल्याएर आउँछौँ, तपाईँहरूले ल्याउँदैन पनि।
तपाईँहरूलाई खाजा खान दिएको पैसा पनि तपाईँहरूले यहाँ खर्च गर्नुहुन्छ।
हामी यहीँ ल्याएछौँ,
यहीँ सिमेन्ट्री किन्छौँ हामी।
यहीँ खर्च गरेका छौँ। बरु हामी हाम्रो घरकोबाट ल्याएको
हजुर।
खाजा खाएर है।
खाजाले हामी साथी साथी भएर खान्छौँ। त्यसै गरेर अब खाजामा पनि दान गरिराख्नु भएको छ
ए हो, ल त्यसो भए
हजुर।
उहाँहरूले, अनि त्यही
हो त।
त्यही त, तपाईँहरूले यसरी दुःख गर्नुहुन्छ र अब खाजै यहीँ लिएर खुवायो भने खुवाउनु भइहाल्यो होइन, तर कति पैसा आउँछ नि त हजुरहरूलाई, त्यो चाहिँ तपाईँहरूले हजुर सिमेन्ट किन्ने हजुर आवश्यकता अनुसार।
अनुसारले हामी गरिरहेको छौँ। हजुर। त्यो पैसा जति हामी सिमेन्ट किन्ने, के के किन्ने आवश्यकता अनुसार खर्च भइराखेको छ।
हजुर।
हामीले खाइहालेको छैन, मासिहालेको छैन, त्यो पनि सबै लगानी हुन्छ भित्रै, सिमेन्ट किन्ने के के जे जेमा आवश्यकता छ त्यो त्यहीमा भइराखेको छ।
हजुर हजुर। हो। हो। र अब सहयोगको चाहिँ अझै पनि अपुग नै छ यहाँ अझै।
हजुर, अपुग नै छ।
हो हजुर।
सहयोग अझै चाहिएको छ हामीलाई।
हजुर।
हजुर, जसले हेर्नुभएको छ थोरै, एकैचोटि धेरै भन्ने होइन, सबै भए सबैजना हुँदाखेरि चाहिँ थोरै थोरै भए पनि हामीलाई सहयोग गर्नुहोस्। हामी एक पैसा खर्च नगरी यसैमा, हामी बाहिर खर्च नगरी यसैमा लगानी गर्नेछौँ र त्यसै नै गरिरहेछौँ।
मिलाइसकेको
हामीले खाजा खाने पैसा समेत पनि यहाँ लागेको छौँ। त्यही भएर सहयोग नै माग्छौँ अझै पनि, अझै पनि।
अझै पनि सहयोगी भनेको धनी।
अब नगरपालिकालाई भनौँ भने अब बजेटै छैन, त्यही माथि गन्डागोल भइराखेको छ होइन।
हजुर। हजुर।
अब वडाध्यक्षहरू आफ्नो आफ्नो प्रेसमिट गर्ने, आफ्नो आफ्नो पत्रकार बोलाउने, आफ्नो आफ्नो गर्ने, तर हामीले त त्यो अपेक्षा गरेको थिएनौँ।
हजुर।
हामी जति पनि जिताएर पठायौँ हाम्रो उसको लागि होस् होइन, हाम्रो सहरको विकास होस्, टोलको विकास होस् भनेर हामीले त जिताएर पठाएको हो।
पठाउनु भएको होइन।
तर उहाँहरूले नै आफ्नो लागि, आफ्नो घरको लागि गर्दैछु भन्ने जस्तो लाग्दो हो। त्यही भएर उहाँहरूले आफ्नो आफ्नो तरिकाले गर्दै हुनुहुन्छ। तर भोलि गएर यसले त जनताको कुटाइ खाने मेलो गरिराखे जस्तो देखिन्छ।
त्यो चप्पलै हिँड्ने खालको हो त। अनि त्यो हिँड्नुकै लागि होइन त्यो चप्पल भनेको, त्यही भएर त्यो बस्नु मान्दै।
भोलि कसैले पनि विश्वास गर्दैन, आफ्नै छोराछोरीले पनि विश्वास गर्दैन। कसको छोरा भन्दा फल्नाको भन्दाखेरि आफ्नो छोराछोरीलाई पनि त गाली खुवाउने बाटो गरिराख्नु भएको छ।
नमस्कार है, नमस्कार भाग्यमानी हुनु।
त्यो हुँदाखेरि सचेत रहनु होला सबैजना भन्छु म चाहिँ। आफ्नो छोराछोरीको लागि पनि आफ्नो स्थान कहाँ छ, मैले के गर्नुपर्ने कुराहरू त्यो उहाँहरूले बुझ्न जरुरी छ। भोलि आफूले गर्दाखेरि आफ्नो छोराछोरीले गाली नखाओस्, गाली बेइज्जती सहनु नपरोस्।
यो पो हो, यो होइन र।
फल्नाको छोरा यस्तो छ है, उस्तो छ है भने फल्नाको बाउ त नेता अरे, यस्तो अरे, उस्तो अरे भनेर उनीहरूलाई नै अब गाली आउँछ त्यतिखेर।
हाम्रो गेलानी आमाको गाई ब्याउनुहुन्छ अरे, त्यही त ब्याउनुहुन्छ अरे क्या, अघि मैले कुरा गरेको गाई ब्याउनुहुन्छ अरे,
त्यही भएर छोराछोरीलाई पनि त गाली बेइज्जती सहनुपर्छ होइन।
त्यहीँ लगेर खानुहुन्छ।
गाई ब्याउनुहुन्छ अरे।
त्यसो गर्दाखेरि चाहिँ त्यही भएर सजिलो बाटो खोज्नुहोस्, विकासको बाटो खोज्नुहोस्, त्यही भन्छु म।
महिना पुग्यो अस्तिदेखि। यो लामालाई थाहा छ, भाग्नुपर्छ।
अब धेरै
यहाँ बोलिराख्नु भएको रहेछ।
ए
कुराहरू पनि त अब के गर्ने, सबैले देखिराख्नु भएको छ, सबैले बुझिराख्नु भएको छ र आफ्नो कति बजेटको कुराहरू आइराखेको छ।
ब्याउने गाईको
आफ्नो आफ्नो प्रेसमिट गर्दै बहिष्कार गर्ने काम नगर्नु, आफ्नो
त्यही त अहिलेको हाम्रो धरानको विकासको त होइन, धरानको जनतालाई मात्रै नभएर विश्वको हाम्रो सबैजनालाई चासो छ कि धरानमा के हुँदैछ भन्ने कुराहरू होइन।
हो नि, विश्वलाई धक्का पर्ने काम नगरोस् कसैले पनि होइन। भोलि घुम्दा ओर्दाखेरि पनि अनुहार लुकाएर हिँड्न नपरोस् क्या।
सिमसिमे
अनुहार लुकाउँदाखेरि होइन, यसले यो त चोर रहेछ भनेर अब भोलि जसले पनि आरोप लाउन सक्छ, ए यो त यस्तो थियो भनेर उनीहरूले पनि त गाली गलौज खानुपर्ने हुन्छ।
सुनिता आउनु यहाँ। कहाँ त्यो पस्यो, मलाई पस्यो भने त फेरि अनि
त्यो हुँदाखेरि सबैजना सचेत भएर अझै पनि टाइम छ भन्दा भन्दै पनि उहाँहरूले पत्याउनु भएको छैन।
अर्को लुगा लिएको छैन, इमर्जेन्सी लानु पर्ला फेरि।
तर यसको असर कहाँसम्म पुग्छ भन्ने त उहाँहरूलाई पनि थाहा छैन होला। त्यसको लागि चाहिँ तर
जनप्रतिनिधिहरूलाई भन्दाखेरि जनतालाई समस्या आउने भयो, जनता अब हजुर।
जनतालाई समस्या त्यसै छ होइन, त्यसै छ।
हजुर।
तर जनप्रतिनिधिलाई पनि भोलि आफ्नो छोराछोरीले नसरापुन् के, आफ्नै कसको छोरा कसको बाउ भन्दाखेरि के अनि चोर अनि यस्तो गर्ने उस्तो गर्ने होइन, अब धब्बा नलागोस् क्या कसैलाई पनि, लुटेराको धब्बा नलागोस् क्या, त्यही भन्न खोजेको।
हजुर।
धरानमा पनि त अब सबैजना हुनुहुन्छ, हाम्रै साथीभाइ हाम्रै दाजुभाइ हुनुहुन्छ सबैजना होइन। तर धरानको लागि भनेर चाहिँ लागि पर्दा राम्रो नि त, पार्टीगतले जानुभन्दा पनि धरानको विकासको लागि जाने हो नि त। मेरो विचार चाहिँ त्यस्तो लाग्छ क्या।
हुन्छ नाना, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ यसरी काम गर्दै हुनुहुन्छ हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो घर परिवार सबैजना आफ्नो घर परिवार सबै खानासाना पकाएर किचनका कामहरू सकेर सबै काम सकेर चाहिँ फुर्सदको टाइम यसरी तपाईँहरूले होइन यहाँ देश विकासका लागि छुट्याइरहनु भएको छ भनेपछि हजुर
हो नि, अब हो नि, हो नि, एकदम हो नि। यो त अब घरको काम सबै सक्नु पर्यो, अनि त्यहाँदेखि निस्केको टाइम चाहिँ हामी यहाँनिर सदुपयोग गर्न आउँछौँ क्या।
सदुपयोग गर्नुभएको छ भने
हजुर, हामीलाई पनि त फुर्सद छैन नि, जान साथै आफ्नो काम त फेरि सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो।
अब यहाँ थाकिराखेको हुन्छ होइन, सबै म मात्रै होइन, मेरो साथीहरू सबै हुनुहुन्छ, यसरी नै काम गरिराख्नु भएको छ।
हजुरहरूलाई पनि थकाइ मान्ने समय छैन हो। हजुर हजुर, काम गर्नु राख्नु भएको छ।
अब यसरी
हाम्रो यहाँ के अरे 72 वर्षको आमाहरू आइरहनु भएको छ होइन, उहाँहरूलाई चिन्ता छ भनेपछि हाम्रो जनप्रतिनिधिहरूलाई पनि यो चिन्ता चाहिँ हुनु पर्यो।
अनि चिन्ता हुनु पर्यो नि, जसरी हुन्छ उहाँहरूले सोच्ने हो र नि त,
हजुर, उहाँहरू मिलेर जानु पर्यो।
मिलेर त अवश्य जानु पर्यो नि, पार्टीगतले होइन, धरानको विकासको लागि, देशको विकासको लागि जानु पर्यो नि त। धरान मात्रै त देश होइन नि त, धरान मात्रै होइन, इटरी मात्रै होइन, पुरा नेपालको लागि गर्ने हो नि त।
हजुर,
त्यही भएर हस्
हुन्छ नाना, हजुरलाई धेरै धेरै धन्यवाद। अलिक हामी फेरि पनि जोडिन्छौँ र हाम्रो सबै नानाहरू यसरी हातमा हेर्नु पन्जा लाएर यो कति गाह्रो हुन्छ नि त नि होइन, अब मसिनो मसिनो हो हजुर, त्यही त भनेको त नि यो हो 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 नि हजुर,
हुन्छ। एकचोटि तपाईँले नि काम गरेर हेर्नुहोस् त, अनि तपाईँलाई कति सजिलो रहेछ भन्ने कुरा कि तपाईँ पनि खुद गर्नुहोस् न है। यो कुरा चाहिँ मैले भने किनभने छोरी मान्छे पऱ्यौँ, छोरी मान्छेले घरको श्रृङ्गार गर्नुपर्छ।
हो गर्नु पर्यो होइन एकदम।
यो पनि एउटा घरको श्रृङ्गारै हो।
हजुर
हाम्रो अब करेसा बारीदेखि उब्रेको त हामी गार्डन बनाउँछौँ, गार्डन बनाउँदाखेरिको अब तपाईँले पनि सिक्नुहुन्छ, तपाईँको घर पनि राम्रो हो।
हजुर हो हजुर, हो नि, हो एकदम हजुर, राम्रो हो हुन्छ होइन।
हजुर,
र यसरी यो केलाउन पनि धेरै गाह्रो हुन्छ एकदम। उहाँ यसरी केलाएर सब यो सुकेको चाहिँ फ्यालेर होइन हरियोहरू यसरी जराहरू छुट्याइरहनु भएको छ उहाँहरूले। हाम्रो दिदीबहिनीहरू अघि नै आएर काम गरिरहनु भएको छ। आज बिहान र बिहानभरि पानी परेको हुनाले चाहिँ उहाँहरू अलिक ढिलो ढिलो आउनुभएछ आज। र आज अब काम गर्दै हुनुहुन्छ यसरी सबैजना एकजुट भएर काम गरिरहनु भएको छ। र हाम्रो यहाँ आन्टीहरू हुनुहुन्छ, यहाँ माइजूहरू हुनुहुन्छ, यहाँ हाम्रो नानाहरू र यसरी काम गरिरहनु भएको छ। गोलबद्ध तरिकाले धरानको विकासका लागि चाहिँ जोडिरहनु भएको छ र मोैनता क्षेत्रका लागि चाहिँ यसरी काम गरिरहनु भएको छ। र हाम्रो यहाँ सहयोगी मनकी धनी हाम्रो यहाँ सानी माया राई नाना हुनुहुन्छ। सेवा नमस्कार।
हजुर,
र हजुर काम गर्दै होइन बोलौँ थोरै होइन हामी।
काम गरौँ ल,
तपाईँ अब सबैतिर काम भ्याइरहनु भएको छ होइन, सायद अब छिट्टै नेपाल छोड्नुहुन्छ भनेर कुरा सुनिरहेको थिएँ होइन, त्यही भएर सबैतिर पुगेर होइन हेरेर मनलाई माया गाँसेर चाहिँ जाउँ भनेर तपाईँ त्यही हिसाबले आउनुभयो होला होइन।
माया गाँसेर।
हिजो पनि के अरे तल गेटमा देखिरहेको थिएँ हजुरको यो फुलहरू रोपिरहेको देखिरहेको थिएँ होइन। कहिले हामी पारी सचेत धरानीको रक गार्डनमा देख्छौँ र त्यहाँ हजुरले पनि सहयोग गर्नुभएको छ भनेपछि फेरि यो वनैभरि पनि क्या हजुरको नाम प्लेट होइन, सानी माया राई धरान 11 क्या बोर्ड बिरुवाको उसमा नि न पुरा नाम प्लेट छ भनेपछि त अनि यहाँ त जताततै
बिरुवाको फेदै फेदमा
बिरुवाको फेदै फेदमा क्या हाम्रो नाना
अहिले त सानी राई सबै फुल बिरुवामा हाँसिराख्नु भएको फुलेको छ।
हाँसिरहनु भएको छ। हो अनि अस्ति अस्ति त पहिला थिएन, अलिकति नचिने को को भनिन्थ्यो होइन नाना, अहिले त फुलिसक्दा ए अब त झन् उहाँ ए उहाँ हुँदो रहेछ नि भनेर हामीलाई पनि याद भयो क्या। नत्र सानी माया राई त नाम त सुनेको तर मान्छे पनि नदेखेको को हो को नि होइन। अब जस उहाँले चाहिँ रोप्नु भएको रहेछ होइन। एकदम हाम्रो नानाजी समाजसेवी पनि हुनुहुन्छ, सहयोगी मनको धनी, धेरै सहयोग गर्नुहुन्छ। हाम्रो यहाँ संस्कृति पार्कलाई लगायत थुप्रै थुप्रै ठाउँमा समाजसेवाहरू गर्नुभएको छ। र नाना हजुर आज चाहिँ यहाँ आउनुभयो, यहाँ आउनुको कारण चाहिँ थोरै खुलाइदिनुहोस् न।
त्यही हो,
हजुर
यहाँ आयो सबैजनासँग भेटघाट भयो, दिदीबहिनीहरूलाई यसो भेट।
हजुर,
भेटघाट होस् भनेर
हजुर हजुर
हामी के गर्ने र अरू त होइन, यसरी त हो।
हजुर हजुर हजुर
सबैजनासँग भेट्नु, बोल्नु, हाँस्नु, रमाइलो गर्नु, काम पनि गरौँ त्यही भनेर नि।
हो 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 रमाइलो गर्नु, ओहो काम पनि गरौँ। ओहो। र अहिले यो धरानमा यस्तो यस्तो विकास भइरहेछ, यस्तो काम भइरहेछ होइन। यो काम गर्नका लागि मेयर हर्क साम्पाङज्यूले यस्ता कामहरू अभियानहरू चलाइरहनु भएको छ। हजुरलाई चाहिँ कस्तो लाग्छ नाना हजुर?
अब नराम्रो लाग्ने त कुरै छैन, राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर हजुर
अब हामी सबैले अब उहाँ एक्लैले त के गर्नु सक्नुहुन्छ र, उहाँले राम्रो राम्रो योजनाहरू गर्दै जानुहुन्छ, हामी पछि पछि पछ्याइराखेको छौँ।
हजुर हजुर
उहाँ चाहिँ एउटा हाम्रो मूल हुनुहुन्छ, एउटा हामी जनताको मुटु जस्तो हुनुहुन्छ उहाँ। हामी चाहिँ हाँगा बिगा नसा हो क्या।
हजुर हजुर
अब त एउटा मुटुले चलायो भने अब सबै हामी चाहिँ हाँगा बिगा मुटु मात्रै भएर भएन नि, एउटा एउटा अङ्ग बिग्रियो भने मुटु खराब हुन्छ होइन।
हजुर हाँगा बिगा हो भएन। हजुर हजुर हो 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 हाँगा बिगा
त्यस्तै हामी चाहिँ त्यो हाँगा बिगा यसो सहयोग गरेको हो।
सहयोग गर्नुभएको छ।
अनि
अनि त्यही त नि, अब सुम्निया पारुहाङदेखि धेरै धेरै सहयोग गर्नुभएको छ क्या हजुरले। सायद यो अभियानलाई मन पराएर नै होला।
मन पराएर अब एउटा हाम्रो मेयर साहबको इमान्दार होइन भिजन, अब उहाँको अब योजनाहरू मन परेरै हो।
हजुर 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 हजुर
हामीले अब भनौँ मेयरलाई मात्रै मन परेर त होइन नि,
होइन, उहाँको अभियान, उहाँको कामलाई।
उहाँको काम योजनाहरू होइन इमान्दार मन परेर चाहिँ हामीले सहयोग अब भनौँ उहाँको लागि होइन, यो हाम्रै ठाउँको लागि हो, हाम्रै आफ्नै लागि हो।
हजुर हाम्रै लागि हो, ठाउँको लागि हो होइन। हजुर
उहाँलाई पिछा गरौँ, आफ्नै गाउँठाउँ बन्छ भने किन हामी पछि हट्ने होइन।
हजुर
अनि अब दिदीबहिनी अरू दाजुभाइहरूले गर्दै जाँदाखेरि गर्दै गरेको हामीले किन नगर्ने, त्यही एउटा अब सबैले हातेमालो, एकाले टुकी सुकी सयले टुकी नदी भन्छ नि होइन।
नदी हो। हजुर हजुर
त्यसरी नै अब सबैले मिलिजुली गरौँ भनेर हो नि नानी।
र हजुरलाई पनि होइन, अब युके जाँदै हुनुहुन्छ, कति महिना कति र कति वर्ष बसेर आउनुहुन्छ अब?
हो त्यो त हामी अब मान्छेले यो गर्छु त्यो गर्छु यतिखेर यहाँ भनेर त त्यो त समयले नि बताउने हो, समयले हो।
हजुर समयले बताउँछ होइन। हजुर
भरे अब कहाँ पुग्छु भन्दा पुग्नै नसकिएला, आउँछु भन्दा आउनै नसकिएला।
ओहो आउनु नसकेला। ओहो
यो समयले कहाँ पुऱ्याउँछ, समयले के गर्छ, सबै समयकै हातमा छ भन्नु पर्यो।
हजुर
अब कहिले हुन्छ, कहिले जाने कहिले आउने।
हजुर एकदमै हो। र अब हजुर यहाँबाट गइसकेपछि चाहिँ झन् यहाँको तपाईँहरूलाई धेरै धेरै याद आउँछ होला, सम्झना आउँछ होला होइन। त्यही भएर सबैजना दिदीबहिनीहरूसँग यसरी काम गरिरहनु भएको छ है। साँच्चै हजुर
अब उता गएपछि चाहिँ अब यहाँ दिदीबहिनीहरू यसरी हेर्नु चाहिँ यसरी हजुरहरू मार्फत नै हेर्नु पाइन्छ।
पाइँदै। हजुर हजुर अहिले यसरी भेटिरहेको छौँ हामीले होइन। हेर्नु त पाइन्छ, तर पनि हामी टाढा के अरे यसरी छुन, यसरी बसेर चाहिँ गफ गर्न पाइँदैन।
के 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 कुरा सुन्दा होइन यसो भनौँ कि जस्तो लाग्छ।
हजुर
अब कहाँ
तर नसुन्ने नतर सुन्ने। हजुर हो
जसरी अब बोल्नु मन लाग्छ, चित्त नबुझेको ए यसो भन्नु पाए त हुन्थ्यो लाग्छ।
हजुर हुन्थ्यो। हजुर तर पनि टाढो होइन्छ होइन।
साह्रो हुन्छ।
ओहो आफ्नो ठाउँ हो, अब आउनु जानु त भइहाल्छ हजुरहरूको है।
म चाहिँ जहिले पनि भन्छु, म हेरेर भए पनि साथ दिइरहेको छु है साथी हो भनेर कहिले भन्छु, कमेन्ट गर्छु होइन।
हजुर हजुर कमेन्ट गर्नुहुन्छ होइन।
अनि म तपाईँहरूकै साथमा छु है भन्छु कोही बेला। अब यहाँ यसरी काम छ, यसरी आज श्रम छ भन्दा म पनि आएँ है भनेर स्टिकर पठाउँछु।
हजुर हजुर ए झन् आनन्द आउँछ होला त्यतिखेर होइन।
रमाइलो छ। हजुर
हो हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हाम्रो सानी माया राई नाना हुनुहुन्छ धरान 11बाट। हुन्छ हस्, thank you. हामी फेरि पनि भेट्छौँ होइन, अब उता नगएसम्म भेट्छौँ, उता गइसकेपछि चाहिँ उताबाट आएपछि पनि भेट्छौँ। हुन्छ, उहाँ छिट्टै युके जाँदै हुनुहुन्छ, उहाँको के अरे यात्रा सफलताको शुभकामना दिँदैछौँ हामी। र यहाँ काम गरिरहनु भएको छ हाम्रो महिला दिदीबहिनीहरूसँग यसरी, र एसटिभी ग्रुप यसरी खटिरहनु भएको छ जोस जागरका साथ होइन। ओहो, रोप्ने नै हो दुबो? ल ठिक छ। ओ कस्तो राम्रो होइन, यो त अनि चाइनिज दुबो हो। ए ल कस्तो राम्रो है। ल दुबो, आजको दिदीबहिनीहरूको काम यस्तो छ है। ल सबैजनाले हेर्नुहोस् भिडियो मार्फत होइन, यसरी काम हुँदैछ। ल ल दिदीबहिनीहरूले काम यसरी गरिरहनु भएको छ, हाम्रो काम। हजुर नाना। ल
नमस्ते।
ए नमस्ते, नमस्कार नमस्कार। हाम्रो यहाँ नाना हुनुहुन्छ। ओहो आइपुग्नु भएछ है, ल आइपुग्नु भएछ। र ए भनेपछि ए आज हाम्रो अम्बिका नाना पनि आउनुभयो होइन, प्रायः आइरहनुहुन्छ।
यता आएँ हौ।
खोइ तपाईँको साथी चाहिँ
मेरो साथी आज उआरा धरानमा दाजुभाइहरूले श्रमदान गर्दै हुनुहुन्छ।
आरा धरानमा? ओ हजुर,
अनि त्यहाँ श्रमदान गर्नलाई चाहिँ खाजा ल्याउनलाई साथी चाहिँ घरमा खाजा पकाउँदै हुनुहुन्छ।
ए हजुर हजुर। ए मलाई फोन गर्नुभएको थियो अघि बिहान होइन, म फेरि अब घर गएर आउँछु, म अब घर जान्छु, घर गएर आउँछु अनि तपाईँ चाहिँ जानु होइन।
तपाईँलाई त कति हामी सम्झिन्छौँ, फोन गर्छौँ, तपाईँ फोनै हिजो हामीले रोपेको धुपी
हो अब केलाउँदै हुनुहुन्छ आज त। ए धुपी हजुरहरूले रोप्नु भएको। ओहो, भनेपछि यहाँ अहिले तपाईँहरूको काम चाहिँ भइरहेछ।
बिचमा अलिक ग्याप भयो क्या, हामीले यो टाइल्सको मात्रै काम थियो नि त, अनि बिचमा ग्याप भयो।
हजुर हजुर।
अनि हिजो हामीले धुपी रोप्यौँ।
ओहो हजुर।
मैले चाहिँ मेरो ससुरा बुवा होमबहादुर खड्काको नाममा एउटा धुपी रोपेको छु।
ए हजुर हजुर हजुर। यो धुपी चाहिँ कहाँबाट लिनुभएको यो चाहिँ?
यो धुपी इलामबाट ल्याउनु भएको अरे, यो दाताले नि स्पोन्सर गर्नुभएको अरे,
हजुर हजुर।
शिवनाना मार्फत होला हौ।
ए शिवनाना, हो,
अन्यायको विरोधी शिवनाना।
अन्यायको विरोधी शिवनाना होइन। ओहो, अन्याय गर्नु भएन, उहाँ उठ्नुहुन्छ सबैको लागि होइन, सबै अन्यायको विरोधी, ओहो भ्रष्टाचार विरोधी होइन।
हामी सबै अन्यायको विरोधी त हो नि, भ्रष्टाचार विरोधी।
यति धेरै दिदीबहिनीहरू जुटिरहनु भएको छ होइन, बिहानभरि पानी पऱ्यो होइन, तर पनि अल्छी नमानिकन चाहिँ किन यति यस्तो ऊर्जा चाहिँ दिदीबहिनीहरूमा कहाँबाट आइरहेछ तपाईँहरूमा?
हजुर। अब ऊर्जा त हाम्रो एक नम्बर हाम्रो मेयर साहब जनप्रतिनिधि, हाम्रो स्वतन्त्रको मेयर, उहाँ नै एकदम सक्रिय हुनुहुन्छ होइन।
हजुर
उहाँकै प्रेरणा हो हामीलाई चाहिँ।
हजुर हजुर
अब त्यही भएर हो। अब हामी धेरै सुत्यौँ नि त, अब हामीले जाग्नै पर्छ, हामीले उठ्नै पर्छ।
हजुर हजुर।
अब हामी उठेनौँ भने, हामी श्रमदान हामीले गरेनौँ भने अब श्रमदानले नि एउटा इतिहास रचिसकेको छ होइन। यो चिज चाहिँ नेपालभरि नै हुनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। यो श्रमदान भन्ने कुरा चाहिँ अब सबै सरकारको मुख ताकेर मुख दर्शक भएर चाहिँ हुँदैन क्या।
हजुर। ताकेर विकास हुँदैन।
हामी हर अब यो
हजुर
एक परिवार एक घरबाट एक श्रमदाता भन्ने जुन अभियान छ नि हाम्रो हर्क साम्पाङ सरको, त्यो त एकदम जायज छ क्या।
हजुर हजुर।
हामी नेपालीहरूलाई चाहिँ अब सबै कुरा बिस्तारै बुझ्दै गर्नुहुन्छ, बुझ्दै जानुभएको पनि छ।
र यो अब नेपालीहरूलाई होइन, हाम्रो पहिलाको हाम्रो होइन आफ्नो कल्चर र के अरे इतिहासहरूलाई फर्काउनका लागि मेयर हर्क साम्पाङले सबैजनालाई एकजुट बनाउनका लागि खोज्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ।
हजुर।
बिजी हुनुहुन्छ। ल यसै गरेर यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो नानाहरू पनि। यसरी यहाँ चिटिक्क पारेर दुबो चाहिँ कता रोप्नु हुने अरे दुबो? यो यसमा हो? ए यता यता यता। ए ल ल यसरी काम गरिरहनु भएको छ है। ल
यो राम्रो हो क्या, यो म त सबै
नमस्कार नमस्कार। ल है नमस्कार नमस्कार। ल काम गरिरहनु भएको छ यहाँ, तपाईँहरू भर्खरै आइपुग्नु भएछ होइन।
हजुर, भर्खर आइपुगेर यहाँ
यो दिदीबहिनीहरूको जाँगर हो भनेपछि यो भित्तालाई चाहिँ सबै के अरे रोपिदिनु हुने।
सबै झार नै रोप्ने हो नि।
ए हजुर हजुर। हो यो पछाडि बग्दैन?
यो झार उम्रेपछि त त्यति बग्दैन। पर उमा के अरे उयो छ नि, रोज गार्डनको तल्लोपट्टि साइडमा गरेको छ नि, त्यस्तै झार पछि हुन्छ।
हजुर हजुर। ए हो।
दिदीबहिनीहरू होइन कम्बर कसरी लाग्नु भएको छ? हाम्रो सुनिता नाना कम्बर कसरी लाग्नु भएको छ? सक्रिय बिहानै आएर सबसे भन्दा अगाडि आउनु, पानी लानु है पानी लानु भन्दै भन्दै अगाडि आएर यहाँ आइपुग्नु भएको छ अहिले। हेर ल यसै गरेर काम हुँदैछ बटाबट। ल राम दाजु तल हुनुहुन्न र?
तलैतिर छ, यता र उता कुद्दैछ।
तलतिर। ल यसरी काम हुँदैछ।
ए यहाँको लागि होला त्यो ल्याउने।
औ ल
राम दाइले हिजो दुबो ल्याउनु भन्नुभएको
ए अनि यो के अरे यो र यो नरोप्ने त यो दुबो चाहिँ नरोप्ने हो?
बिमला दिदी त्यही त आरा धरानमा, त्यही त आरा धरानमा दाजुभाइहरूले यहाँ श्रमदान गर्दै हुनुहुन्छ नि त, उहाँहरूलाई खाजा पकाएर ल्याउने अरे।
दुबो चाहिँ नरोप्ने?
खै दुबो नरोप्ने यो झार चाहिँ राम्रो अरे भन्नुहुँदैछ।
तर दुबो पनि एकदम राम्रो हुन्छ नि होइन?
दुबो पनि दुबो राम्रो हुन्छ त।
दुबो पनि राम्रो, राम्रै हुन्छ। ल यसरी काम गरिरहनु भएको छ। र अघि कुरा गर्दै थियौँ हामी होइन?
कुरा के पो कहाँ पो पुगेछ?
हजुर कुरा अब त्यो त्यति होस् होइन, फेरि हामी नयाँ कुरा गर्छौँ। र धेरै समय पछाडि हजुरसँग भेट भइरहेछ, भेट त भएको तर कुरा चाहिँ नभएको हो होइन।
हो
अब समयको व्यस्तताले गर्दाखेरि होइन कहिले कता हुन्छ कहिले कता हुन्छ। र आज बिहानभरि पानी पर्यो, तपाईँहरू फेरि आउनुभयो र अहिले पनि पानी पर्नु लागिरहेछ, तर तपाईँहरूको काम रोकिएको छैन भनेपछि घाम पानीले रोक्दैन।
होइन, प्रकृतिले एकदम साथ दिएको हो क्या हाम्रो अभियानलाई, प्रकृतिले एकदम साथ दिएको छ।
ओहो
अब बिहानभरि पानी पर्यो, बिहानभरि पानी पर्यो, अहिले शीतल भयो नि त।
साथ दिएको छ हजुर। अहिले पनि पानी त पर्नु खोजिरहेछ तर पानी चाहिँ परेको छैन।
काम गर्नलाई शीतल, शीतल भएको छ, पानी परिहालेको पनि छैन, घाम पनि छैन, पानी पनि छैन, एकदम शीतल छ।
छैन, प्रकृतिले साथ दिँदो रहेछ भनेपछि हजुर।
एकदम प्रकृतिले त साथ दिएको छ।
तर मेयर साहब पनि भन्नुहुन्छ नि त घाम पानीले पनि रोक्दैन हाम्रो कामलाई भन्नुहुन्छ। मेयर साहब अघि नै डोको बोकेर दुई तिनचोटि बालुवा माथि कता पुऱ्याउनु पऱ्यो, बिहानै आउनु भएको छ अरे मेयर साहब होइन। मैले चाहिँ देखेको छुइनँ त्यहाँ काम गर्ने मामाले भन्दै हुन्थ्यो अघि नै मेयर साहब आएर डोको बोकेर मास्टर जानु भएको छ भन्दै हुन्थ्यो। भनेपछि होइन हजुर
होइन क्या, अब गर्दा चाहिँ सबै कुरा सम्भव रहेछ क्या भन्ने कुरा चाहिँ अहिले जुन हामी अभियानमा छौँ नि, अब सबै अभियानले प्रत्यक्ष देखाएको छ क्या।
हो
अब यो ठाउँ पनि अब सुरुमा तपाईँसँग भिडियो छ कि छैन, सुरुको दिनमा होइन, जुन दिन हामी मेयर साहबले शिलान्यास गर्नुभयो नि चैत 27 गते 2080 साल चैत 27 गते शिलान्यास भएको हो।
हो छ हो हजुर हजुर हो हजुर हजुर।
त्यो दिन कस्तो थियो अनि आज कस्तो भयो, यति अब अहिले आधी उधी काम अझै बाँकी नै छ होइन। गर्दा हुन्छ क्या सबै यो मान्छे हामी अल्छी भएर होइन, अब के हुन्छ र।
तर कतिपय मान्छेले त अनि यस्तो कामहरू यो भएको छैन, मेयर साहबले विकास केही गर्नु भएको छैन, धरानलाई के अरे तहस नहस पार्नुभयो होइन, धरानको राजनीतिक अवस्थाहरू बिगारिरहनु भएको छ, भड्काइरहनु भएको छ भनेर पनि भन्ने सुनिन्छ नि।
त्यस्तो भन्ने सुनिन्छ कि यो जबसम्म यो दलीय व्यवस्था अन्त्य हुँदैन नि तबसम्म चाहिँ यस्तो कुरा आइरहन्छ होला जस्तो लाग्छ हौ मलाई।
हजुर
त्यस्तो हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो त्यही त अब।
मेरो एउटा आफ्नो व्यक्तिगत विचार है, अब त्यो नहुन पनि सक्छ होइन। यो दलीय व्यवस्थाले गर्दा पनि क्या एउटा स्वतन्त्र हो नि त हाम्रो मेयर साहब चाहिँ, स्वतन्त्र भएको हुनाले अलिकति असहमत जनाएको, अलिकति विरोध गरेको, अब उहाँले गरेका अभियानहरूमा उहाँहरू सहभागी नहुनुको कारण चाहिँ एउटा त्यो पनि हो क्या, मेन कारण चाहिँ।
हजुर
उहाँ अब एउटा स्वतन्त्र हो र उहाँहरू अरू चाहिँ अब जनप्रतिनिधि सबै दलबाट आउनुभएको, त्यो भएर पनि
त्यही भएर पनि अलिकति त्यस्तो भएको जस्तो लाग्छ हजुरलाई।
त्यस्तो लाग्छ मलाई चाहिँ। अब कहाँसम्म सत्य हो होइन, नभएदेखि अब यहाँ अहिले यो धरानको परिस्थिति हेर्दा अब धरानमा धेरै समस्या छ नि त। एक नम्बरको समस्या खानेपानी हो, खानेपानी बाहेक पनि त समस्या छ नि त, धेरै समस्या छ। अनि यो समस्याहरू सरसफाइका कुरा, नो ड्रग्सका कुरा, यी सबै कुराहरू एकदम समय सान्दर्भिक हुँदा पनि मेयर साहबले अभियान चलाएका अभियानमा उहाँहरू सहभागी नहुनुको कारण चाहिँ त्यो दलीय व्यवस्था दलप्रति चाहिँ सहमत नभएर हो कि मेरो विचारमा चाहिँ क्या, त्यस्तो हो कि जस्तो लाग्छ।
त्यही त यसो हेर्दा चाहिँ अब कस्तो के गरेको होला भनिन्छ, तर त्यो होइन मेयर साहबको त्यो अभियानहरूले होइन पछाडि एकदमै ठुलो रूप लिनेछ।
अब खोइ नराम्रो गलत काम गरेको केही नै थाहा छैन हामीलाई मेयर साहबले होइन। अहिले जति पनि काम उहाँको कामहरूले अब 100मा 100 त अब वर्षौँ लाग्ला होइन, दसौँ बिसौँ वर्ष लाग्ला, तर उहाँले चलाएको अभियानबाट चाहिँ धेरै चाहिँ सुधारै भएको छ हौ,
सुधार भएको छ है। हजुर
धेरै सुधार भएको छ। उहाँले अब जति पनि अभियान चलाएकोले चाहिँ
अब तर कोही कोही चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्यो भने हामी अब जस्तो बिहान अब बिहिबारको बिहानको सफा बादमा हामी सरसफाइमा बिहान जान्छौँ, बेलुका जान्छौँ, भानुचोक सरसफाइ गर्छौँ नि। तर मान्छे चाहिँ अझै कति धेरै मान्छे चाहिँ कस्तो छ भने एकदम पुरानो विचारधाराको छ क्या। त्यसो भन्यो क्या अस्ति हामीलाई त्यो बस पार्क वरिपरि हामी सफा गर्थ्यौँ नि त बिहिबार।
हजुर।
अनि एउटा छोरा मान्छे त्यही काउन्टरको क्या वरिपरिको, त्यो छोरा मान्छेले के गर्नुहुन्छ तपाईँहरू दिनै पछि आए पो सफा हुने रहेछ, तपाईँहरू एक हप्तामा एक दिन आउनुहुन्छ अनि के सफा हुन्छ, दिनै पछि आएर सफा गरिदिनु न भन्यो क्या।
हजुर।
अनि म छक्क परेँ, हाम्रो समाज कता जाँदैछ, हाम्रो देश कता जाँदैछ, हामी यति दुःख पाइरहेको छौँ, हाम्रा एयरपोर्टहरू चकाचक हुँदै सबै विदेशिएका छन् होइन। यस्तो अवस्था देख्दा पनि हामी चाहिँ किन सचेत नभएको होला, हामीले किन केही नसोचेको होला क्या हामी सबैले। अब एउटा सजग बनोस्, एउटा यसरी कहाँ कहाँको अब 20 वटाको दिदीबहिनी हामी दाजुभाइ मिलेर हामी त्यो भानुचोक सरसफाइ गर्दैछौँ होइन। त्यो गर्दा त उहाँहरूलाई लाज हुनुपर्ने हो नि त। ल है अब हामी हाम्रो अगाडि हामी सफा गर्छौँ, तपाईँहरू नआउनु है। एउटा सजग बनोस्, एउटा सचेत होस्, उनीहरूको आँखा खुलोस् होइन, उनीहरूको दिमाग खुलोस्। र यसरी मेयर साहबले चलाएको अभियान अब तपाईँहरू हाम्रोमा आउनु पर्दैन है। अब हाम्रो एरिया, हाम्रो जति पनि यो एरिया हामी आफै सफा गर्छौँ, आफै सफा गर्छौँ।
आफै सफा गर्छौ
तपाईँहरूले दुःख नपाउनु, तपाईँहरू आफ्नो वार्डतिर गर्नु अथवा तपाईँ अरू काममा सहभागी हुनु, तर यो सरसफाइको काम हामी आफै गर्छौँ भनेर त्यो चेतना खुलोस्, उहाँहरूको आँखा खुलोस्, उहाँहरूको होइन, उहाँहरूको त्यो होस् भन्ने सोचेर चाहिँ हामीले त्यो अभियान चलाएको।
तपाईँहरू जानुभएको
तर 2 वर्ष हुँदा पनि अझै पनि त्यसो भन्ने मान्छेहरू छ क्या, मलाई छक्क पर्छु क्या। अनि म अचम्म लागेर आउँछ।
पुरानै सोच लिएर
अनि त्यो पनि एउटा बच्चाले भनेको भए त हुन्थ्यो नि, एउटा बुढो मान्छे भन्दा पनि होइन हौ, 40-50 को हाम्रै उमेरको मान्छेले त्यसो भन्यो क्या, तपाईँहरू एक दिन आएर सफा गरेर के गर्नुहुन्छ, दिनै पछि आउनु न यहाँ सफा गर्नु भन्यो। अनि अब हामी त स्वतन्त्र अभियान, अब हामी त्यसरी झगडा खासै हामी गर्दैनौँ।
गर्दैनौँ,
अब मेयर साहबले त्यसरी अब कसैले केही भन्दै आउँछ भने त्यसरी सवाल जवाफ नगर्नु, ठिकै छ भन्नु, धन्यवादै दिएर तपाईँहरू फर्किनु, त्यसरी झगडा चाहिँ नगर्नु भन्नुभएको छ नि त। त्यो भएर मात्रै हामी श्रमदाता भएर मात्रै, नभएदेखि हामी अर्को श्रमदाता नभएर अरू थियौँ भने त्यहाँ अब अलिकति डिस्कसको स्थिति आउँथ्यो कि, तर हामीले केही पनि भनेनौँ।
तर मम हुन्थ्यो। हो हो हजुर हो हो
अनि त्यस्तो त्यस्तो मान्छेहरू पनि छ क्या। अनि गाउँ गाउँ सफा गर्दै अब बिहिबार हामी प्रत्येक टोल सफा गर्छौँ नि त, सफा गर्दाखेरि यहाँ आउनु मेरोमा सफा गरिदिनु भनेर भित्रको फोहोर बाहिर निकाल्ने मान्छे पनि छ क्या।
त्यस्तो पनि हुनुहुन्छ है।
कति साह्रो मूर्ख, कति साह्रो मूर्ख मान्छे छ रहेछ भन्ने त हामी अब हर्क साम्पाङको यो मेयर साहबले ल्याएका यो अभियानहरूमा सहभागी भएर मात्रै थाहा भयो नि त, नभए त हामी त घर वरिपरि सफा गर्छौँ, आफ्नो घरमा मात्रै बस्छौँ।
किन? हो हो हजुर
अब यसरी 20 वटा वडाका यसरी हामी दिदीबहिनी भेला हुने थिएनौँ।
दिदीबहिनीहरू भेला हुँदैन। हो हो
अनि त्यस्तो मान्छेहरू पनि छ। अनि हामी कहिले सुध्रिने क्या, हामी कहिले सुध्रिने, मलाई त कस्तो पिर लागेर आउँछ। अब दिनरात लर्को लागेको छ। अहिले 70-80 लाख विदेशीएका छन् यहाँ हाम्रा युवा युवती, हाम्रा छोराछोरीहरू भनौँ न।
युवाहरू ओहो हजुर
त्यो एउटा परिस्थिति बनोस् न, हाम्रो नेपालमा त्यो परिस्थिति बनोस् न।
नेपालमा पनि रोजगारी सिर्जना होस्।
अब एउटा 11-12 पढिसकेपछि अथवा डिप्लोमा गरिसकेपछि एउटा 10,000को जागिरको परिपक्व होस् न यहाँ हाम्रो नेपालमा। अब त्यही केही नयाँ अब रोजगारीका सिर्जनाहरू हुन्छन् होला, नयाँ केही सोच विचार नयाँहरू आउँछ होला। अब विदेशमा गएर पनि दुःखै गर्ने हो नि त, विदेशमा गएर पनि दुःखै गर्ने हो। तर अब विदेशमा पनि त अब बसी बसी त खान पाउने त होइन। तर त्यो विदेशमा गरेको परिश्रम मेहनत चाहिँ यही हाम्रै भूमिमा गऱ्यौँ भने, आफ्नै मातृभूमिमा गऱ्यौँ भने आफ्नो परिवारसँग बसेर त्यो राम्रो हो नि त, त्यो फलदायी हो नि त, आफ्नो देश बनिन्छ नि त। तर त्यस्तो चाहिँ मान्छेहरू धेरै छैन, धेरै कम छ। मलाई चाहिँ त्यसमा चाहिँ एकदमै दुःख लाग्छ, मान्छेको दिमाग किन नखुलेको। अब यो दिनमा आइपुग्दा हामी यो 81 सालको 2081 सालको दिनहरूमा आइपुग्दा नि मान्छे कति मूर्ख छ, म छक्क पर्छु क्या। त्यो कुरा चाहिँ मलाई एकदमै अचम्मै लागेर आउँछ मलाई। अब त्यो चाहिँ किन, अब यही दलीय व्यवस्था हो कि के हो, म छक्क पर्छु। 2 वर्ष भयो हामीले यसरी हिँडेको यो अभियानमा, धेरै थरीका मान्छे देखिन्छ क्या। हो त्यसो भने कि एउटा छोरा मान्छेले तपाईँहरू एक दिन आएर सफा गरेर के गर्नुहुन्छ र, दिनै पछि आउनु न सफा गर्नु भन्छ। उसको घर अगाडि हामी दिनै पछि सफा गर्न जानुपर्ने अरे क्या भानुचोकमा।
यो त तपाईँहरू एउटा हजुर
एउटा काउन्टर चलाएको मान्छेले, एउटा विज्ञ मान्छे हो कि त्यो मान्छे, अलिकति बुढाबुढीले केटाकेटीले बोलेको भए अलिकति अब यस्तै हो, यो बुढोपाको शरीर हो, दिमाग हो, अब उहाँको दिमाग यस्तै छ भन्नु। एउटा जिम्मेवार व्यक्ति हाम्रै उमेरको मान्छेले त बुझेको छ नि त हो। उसका पनि छोराछोरी विदेशिएका होला, ऊ पनि दुख बिमार पर्दा छोराछोरीको केही जिम्मेवारी पाएको छैन होला। अब उसका पनि अब कति समस्या, अब भोलि हरेक अब सरकारी कामकाज गर्दा होस् जे गर्दा पनि उसले पनि कति दुःख पाएको होला। र यस्तो अब काम गर्ने मेयर आउनुभएको छ हाम्रो धरानमा होइन।
अनि कस्तो के त्यसरी भन्दा कि मान्छे अझै कुन दुनियाँमा छ, कुन कहिले त्यो मान्छेको दिमाग खुल्ने हो, कहिले दिमाग खुल्ने हो, अनि मान्छे कहिले सचेत हुने हो, अब त्यस्तो लाग्छ क्या।
कहिले मान्छेहरू खुल्ने हो, दिमाग खुल्ने हो। हजुर,
अनि अब जबसम्म यो नेपाल स्वतन्त्र हुँदैन नि तबसम्म चाहिँ अब यी यस्तै बाधा विरोध चाहिँ आइरहन्छ होला जस्तो लाग्छ।
यस्तै हुन्छ। तर पनि बाधा विरोधको अगाडि पनि तपाईँहरू त्यसलाई थिचोल्दै भए पनि अगाडि बढिरहनुहुन्छ।
एउटा सत्य तथ्य कुरा त बुझ्नु पर्यो नि त, मान्छेले त बुझिन्छ नि त सत्य तथ्य।
हजुर हजुर हजुर।
अब मेयर साहबको गल्ती के छ र जनप्रतिनिधिको गल्ती के छ त्यो त बुझ्नु पर्यो नि त। सामान्य जनता जस्तो हाम्रो उमेरको जनताले त अलिअलि पढे लेखेका पनि छौँ नि त हामी, होइन? त्यो अब हाम्रो बुवा आमाले त दुई चार क्लास पढ्नु भयो भएन, होइन? अब पत्र पत्रिका पनि पढ्न जान्नुहुन्न, कति अनपढ हुनुहुन्छ, उहाँहरूले त भन्नु ठिकै हो। तर हाम्रो एजको उमेरकोले त कम्तीमा पढे लेखेको मान्छेले त बुझ्नुपर्छ नि त। हामी दलमा लाग्यौँ, हामीले यत्रो वर्ष अब 30औँ 35औँ वर्ष हामी एउटा कुनै पार्टीको अनुसरण गरेर पार्टीलाई पछ्याउँदै होइन उसको पछि लागेर हामी हिँड्यौँ, तर पायौँ के त हामीले? के सुविधा पायौँ हामीले त? कति भने घर दैलो कार्यक्रममा अब चुनाव आउने बेला घर दैलो कार्यक्रममा जाने हो 2-4 दिन, अनि आफूले दिएको भोट अब कुन पार्टीलाई भोट दियो त्यो पार्टीको मान्छे चाहिँ एउटा जनप्रतिनिधि चाहिँ अब त्यो कुर्सीमा राख्न पाए भयो, हाम्रो त्यति नै थियो। अनि 5 वर्ष फेरि चुपचाप बस्ने, अनि फेरि 5 वर्ष पछाडि त्यो गर्ने।
चुपचाप बस्छ, फेरि आयो।
अब जनप्रतिनिधिले पनि केही विकास नगर्ने, अब सेवाग्राहीले पनि विकास नखोज्ने क्या, त्यस्तो थियो नि त परिपाटी, होइन?
त्यस्तो थियो।
तर अहिले त हामी कस्तो भने अब मेयर साहबसँगै काम गर्छौँ, सँगै पातमा खाना खान्छौँ, होइन? अब त्यस्तो एउटा साधारण जीवनयापन गर्ने, साधारण जीवनशैली बिताएको मेयर हामीले पाएको छौँ क्या। त्यो चाहिँ एकदमै गर्व लाग्छ। तर अब यो पनि सच्चिने कि सकिने क्या, मैले सकिने मेलो होला जस्तो लागिरहेछ मलाई चाहिँ।
हुन्छ, समय र जानकारीलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्।
अगाडि क्यामेरा।